पृथ्वीनारायण शाहको सालिकमा थुक्नेलाई म त्यो ठाउँबाट काटिदिन्थेँ साँच्ची। अहिले पनि त्यो सम्झिँदा कहिले कहिले त्यसो घरमै गएर हानु कि जस्तो लाग्छ मलाई। तर पहिले त पुलिसको कर्तव्य होइन, हाम्रो राष्ट्र निर्माता भनेर कि नभन्नु, राष्ट्र निर्माताको यसलाई नोट अर्काको देशमा नोट च्यातिदिँदाखेरि त मान्छेलाई गएर कारवाही हुन्छ भने पृथ्वीनारायण शाहको सालिकमा थुक्नेलाई के हेरेर बस्छ त्यसले? जोसुकै होस् न, आइजी होस् कि एउटा पुलिसले गरेर समात्नु पऱ्यो नि। मैले त मेरो अगाडि त आङछिङ पऱ्यो भने म देखाइदिन्छु त्यसलाई, मेरो अगाडि नपरोस्। ल अहिले पनि अब ल यसपालि आएर ल च्यालेन्ज, ल यो पृथ्वी जयन्तीमा म त्यहीँ हुन्छु, त्यहाँ आएर ल आएर थुक्न आउँछ सक्छौ भने, हिम्मत छ भने ल हेरौँ। प्रचण्ड पथरी कतिले बाटो देखाउने थिए, त्यत्रो प्रधानमन्त्री भएर के देखाएको थियो बाटो? प्रचण्ड पथ, प्रचण्ड पथ, कागलाई बेल पाक्यो हर्ष न विषमाथि यार। दुर्गा प्रसाईलाई भनौँ न बरु, ल जा प्रधानमन्त्री हुनाले यही योग्यता भनेर लेखेको छैन क्या अरे? कालमा लेलिन माउसे तातन चारा जुक्ति के जुक्तिले नेपाल के पाछौँ हामीले त्यो जुक्तिले गरेर चाहिँ कराउनु थालेको थिएन। पछि यसले मलाई धोका दियो, प्रोटेक्ट गरेको थियो, धोकेबाज हो गरेर थालेन नि। त्यसपछि जेनजी आउँछन्, कराउँछन्, ऊ आउँछन्, के गर्नु छोडु भने पनि केही पनि गर्ने भए के गरेको थियो, छोडिदिने नि। यिनीहरूले यो फागुन 1 गते भएपछि यहाँ इमर्जेन्सी लगाएर अनि त्यो प्रतिनिधि सभा फेरि बिउजाइदिन्छन्। अहिले त सर्वे सर्वा भने त नेपाली सेना हो नि त, यस्तो अन्याय हुँदैन के हेरिरहेको त?
नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
नमस्कार नमस्कार।
अब तीनवटा पक्षहरू अथवा बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने एकै ठाउँमा आउन साथै अहिले के भयो नेपालको राजनीति भने ठुला दलहरू पनि उनीहरू मिलेरै चुनाव लड्ने, चुनावभन्दा अगाडि एक खालको दिल्ली दौडधुप पनि देखियो। प्रचण्ड, बाबुराम भट्टराई, आर्जु राणा, यो जे अहिले नेपालको राजनीतिमा परिस्थिति देखिँदैछ, अब यहाँले राजनीतिक विषयमा पनि पटक पटक अभिव्यक्ति दिँदै आउनुभएको भएर अहिलेको यो परिस्थितिलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
ए भाइ, यो नेपालमा राजनीति बाहेक अरू केही छैन। एक त यो राजनीति छोडेर यसो पर्यटक विषयमा छ, पर्यटन अलिक अब डोमेस्टिक टुरिज्मलाई उत्थान गर्नलाई, जस्तो अहिले त सिजन हो, बच्चाहरूको नि छुट्टी भइरहेछ।
हजुर,
अहिले हाम्रो नेपालको कुन कुन ठाउँमा घुम्न जाँदाखेरि रमाइलो होला, कुन कुन ठाउँमा ठिक होला होइन? जस्तै सौरामा जाँदाखेरि रमाइलो हुन्छ कि, पोखरा जाँदाखेरि रमाइलो हुन्छ कि, धम्पुसतिर जाँदा रमाइलो हुन्छ कि, घान्द्रुङमा जाँदाखेरि रमाइलो हुन्छ कि, अन्नपूर्ण बेस क्याम्प जाँदा रमाइलो हुन्छ कि, हाम्रो चाहिँ यो सिन्धुपाल्चोक जिल्लातिर जाँदा रमाइलो हुन्छ कि,
आमायाङ्ग्रीतिर,
राफ्टिङमा जाँदा रमाइलो हुन्छ कि होइन, कायाकिङमा जाँदा रमाइलो हुन्छ कि, प्याराग्लाइडिङमा जाँदा रमाइलो हुन्छ कि, कुन चाहिँले तपाईँले सजेस्ट गर्नुहुन्छ भनेर मलाई सोध्नुहोस्, म त्यस विषयमा बरु बताइदिन्छु नि। खालि राजनीति राजनीति, कागलाई बेल पाक्यो हर्ष न विषमाथि यार। हामीलाई के भन्दा त्यो राजनीति भने तातो जरा कसले के गरेको छ? राजनीति भने त राज्यलाई नीति, राज्यमाथिको मुख्य शासन गर्ने कुरा, जसले गर्दाखेरि सर्वसाधारण नेपाली हामीले चाहिँ त्यो राजनीतिबाट हामीलाई केही फाइदा भएको हुनु पऱ्यो नि, अनि पो राजनीतिमा पनि चासो हुन्छ त। मान्छेलाई नेपालीलाई थाहा नै छैन कि नेपालीले राजनीतिमा मात्र थाहा छ। एक थरी मान्छे जुन दलमा लाग्ने मान्छे छ नि अहिले, माओवादी भन्छन्, कोही एमाले भन्छन्, कोही कङ्ग्रेस भन्छन्, कोही अब स्वतन्त्र पार्टी भन्छन्, यो सबैहरूको कस्तो भने यसमा पछि लाग्ने मान्छे जति ती नेपाली नै होइनन् के। तिनीहरूलाई आएर अहिले तिनीहरू मान्छेलाई यो अमेरिकाले आएर जसले अहिले अर्को देशमा देखाइरहेछ नि, अरूलाई अपहरण गरेर नि त्यो भेनेजुएलाको त्यही मुदुरो सुदुरो के भन्ने छ नि, त्यो बिचरो मधुरो भएको छ नि, मधुरो भइरहेछ नि।
भेनेजुएला,
त्यस्तै गरेर यहाँ आएर क्याप्चर गऱ्यो भने यहाँ साँच्ची भन्छु अमेरिकाले त्यसरी क्याप्चर गरे कसैले केही पनि बोल्दैन। किनभने नि यहाँ अमेरिकनले आएर अहिले ल तिमीहरू नेपालीहरू कति पर्सेन्ट चाहिँ तिमीहरू चाहिँ नेपाल चाहिँ सिटिजन छोडेर नेपाली बन्छ, अमेरिकन बन्छौ भन्यो भने 90%ले यहाँ छोडेर जान्छन् यार, माया छैन देशको। आफ्नो देश मेन कुरो त के हुनु पर्यो नि, यो देशमा भन्ने बेलामा बहुदल भन्छन्, नाटक के नेपालीले बुझेकै छैन। बहुदल भने त बेग्लै बेग्लै विचारको बेग्लै बेग्लै पार्टी पुरा बहुदल दिएको त होइन। तिन दल मिलेर एउटै भन्ने रे, तिनवटा अर्को स्वतन्त्र मिलेर एउटै भन्ने, के हो दल? पञ्चायतकाल ठिकै थियो नि यहाँ। त्यसै राजा महेन्द्रले पञ्चायत बनाएको छन् र दल त्यो बेला हामीले पढ्थ्यौँ कि किताबमा, पञ्चायत भन्ने किताबको जाँच दिनु पर्थ्यो। दलगत स्वार्थले गर्दैखेरि यो देशलाई चाहिँ प्रजातन्त्र नफापेको भनेर लेख्नु पर्थ्यो कि हामीले आन्सर दिँदाखेरि। नेपालमा प्रजातन्त्र अफापको कारण 5 कारण भन्दाखेरि दलगत स्वार्थ, यस्तो चाहिँ लेख्नु पर्थ्यो कि आन्सर के। अहिले देखिरहेको छु। त्यो बेलामा त हामीलाई त्यो पढाउने हाम्रो विशम्बर सर भन्ने हुनुहुन्थ्यो, उहाँ त्यो बेलामा युनिभर्सिटी पढाउनुहुन्थ्यो, हाम्रो लन्चर स्कुलमा पनि पढाउनुहुन्थ्यो हामीलाई।
प्याकुरेल,
अनि उहाँले पढाउन्थ्यो, पञ्चायत पढाउने। अनि भन्ने बेलामा चाहिँ के होइन भाइ तिमीहरूलाई मैले पढाउनु त पढाइ लेखेन त यही कोर्समा यही लेखेको चाहिँ हो, तर खास त यो होइन भन्नुहुन्थ्यो। अस्ति नै पनि तपाईँको मैले एउटा टेलिभिजनमा भनेको थिएँ, सर हजुरले यो हेर्नु भएको छ भने अब के रहेछ त, तपाईँले त गलत पढाउनु भएको रहेछ नि, अहिले आएर त देखियो त छर्लङ्ग भनेर मैले भन्ने विचार गरेको थिएँ। त्यही अहिले
उहाँलाई भेटेर भन्न त पाउनु भएको छैन।
छैन छैन, अहिले धेरै भयो भेटेको छैन है।
हजुर,
अब यो आखिर भन्ने बेला विभिन्न दल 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 भन्ने, अनि सबैजना चाहिने बेला चुनावको बेला तिनैजना मिलेर उठ्ने रे। अब कङ्ग्रेसले माओवादीको भोट माग्ने, माओवादीले कङ्ग्रेसलाई भोट दिने, उसले एमालेलाई माग्ने, उसले हतियार सौडालाई माग्ने, के यो नाटक हो, यो केही पनि मतलब छैन, यो फाइदै छैन कि। र अर्को कुरो मैले त अब अहिले अर्काको यो विषयहरूमा बोल्नुभन्दा नि सबभन्दा मलाई अचम्म के लागिरहेको छ भने यो देशमा नियम कानुन न्यायपालिका कार्यपालिका व्यवस्था छ र भने के छ?
अनि छ त त्यत्रो संविधान छ, करिबन 300वटा जति कानुनहरू बनाएका छन्, न्याय सर्वोच्च अदालत वा प्रधान न्यायाधीश हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, शासन छ, प्रशासन छ, छैन र?
अनि एकछिन एकछिन संविधान छ त संविधान लागू भएको छ त? संविधानमा त धारा 132 को 2 ले पूर्व प्रधान न्यायाधीश भइसकेको मान्छे सर्वोच्चको र न्यायाधीश भइसकेको मान्छेले नेपाली सरकारको कुनै पनि पदमा बस्न पाइँदैन सिवाय मानवाधिकारको अध्यक्ष भनेको छ होइन। अनि के हो त्यो? उसले उहाँलाई त्यही संविधान पनि जोगाउनु परेको छ, प्रधानमन्त्री बन्नुभएको छ आफै, त्यो राष्ट्रपतिले त्यो संविधान पढाएको छ कि छैन? कि पढ्न जानु पर्यो कि त छोड्नु पर्यो आफूले? मूर्ख हामी। अनि यो देशमा त्यो नियम कानुन न्यायपालिका व्यवस्था उहाँहरू के हेरेर बस्नु भएको छ? गलत काम गरिरहनु भएको छ तपाईँहरूले। कसरी बस्नुभयो तपाईँ प्रधान न्यायाधीश भएर प्रधानमन्त्रीको ठाउँमा? पहिला प्रधान न्यायाधीश भएको मान्छे तपाईँ प्रधानमन्त्री बरु अर्कोलाई ल्याएर राख न, दुर्गा प्रसाईलाई बनाउनु बरु, लौ जा जे परेर पर्ने।
प्रधानमन्त्री गृहमन्त्रीसम्म चाहिँ उहाँको आशा छ भन्ने खालको कुराहरू।
ठिकै छ, जसलाई जसलाई दिए नि भयो नि। यहाँ प्रधानमन्त्री हुनलाई यही योग्यता भनेर लेखेको छैन क्या अरे? के मान्छे मार्नै पर्छ भन्ने हो कि? हुन त सुशीला कार्कीजीको त मान्छे मारे त छैन, उहाँको श्रीमानको चाहिँ एउटा हाइज्याक गरेसम्म चाहिँ छ नि, त्यो पनि होला एउटा, होइन? नत्र भने त प्रधानमन्त्री हुनलाई यो देशमा यही योग्यता भन्ने कहाँ के छ? अनि त्यो दुर्गा प्रसाईलाई दिएर के भयो त? त्यो बिग्रिन्छ? कमसेकम उसलाई एउटा भिजन त होला। अहिले यो त अहिले त भिजनै देखिएन उहाँलाई त। हुन त म त्यस्तो भन्न चाहन्न सुशीलाजीलाई, म सुशीलाजीको समर्थक हुँ, उहाँले लेखेको किताबहरू पनि पढेको छु, उहाँले आफ्नो जिन्दगीमा के के सङ्घर्ष गर्नुभयो त्यो पनि हेरेको छु, उहाँको न्याय भन्ने किताब पनि पढेको छु। तर कस्तो भने मैले जुन एस्पेक्ट थियो नि उहाँबाट, जुन एउटा इच्छा थियो, आहा सही मान्छे पुग्यो है भनेर बडा खुसी लाग्थ्यो क्या मलाई, भित्रैदेखि म एकदम खुसी भएको थिएँ कि ओहो मेरै टोलको मान्छे एउटा फेरि एकदम क्लिन मान्छे हो, मान्छे भ्रष्टाचार सष्टाचार गर्दैन, किनभने उहाँलाई प्रचण्डले त 10 करोड पठाएकै हो नि, किन नखाएको भन्दाखेरि उहाँको श्रीमानले चाहिँ तलबाटै अख्तियारको उसलाई चाहिँ लिएर जानुहोस् पैसा भनेर फर्काएको भनेपछि त्यस्तो इमान्दार मान्छे आउनुभयो है अब गर्नु होला भने उहाँले त आएर जेएनजी भन्ने त्यो बच्चा दिन नाबालक त्यो बच्चा जुन 19 जना जुन पहिलो दिन 23 गते मरे नि, तिनीहरूको नामबाट आएको होइन उहाँ उदाको।
तिनीहरूलाई कारवाही गर्नुपर्छ, कारवाही मात्र राजीनामा मात्र दिएर पैसा कारवाही गर्नुपर्छ, यिनीहरूलाई थुन्नुपर्छ, म 5 दिनमा गरिदिए आउँछु भनेर आउनुभयो। त्यही आशले त्यो जेनजीहरूले पनि झुकेर उहाँलाई समर्थन गरे। गइसकेपछि त ल चुनाव पो गर्ने भन्न थाल्नुभयो। के गरे आयो, कसले खोजेको चाहिँ चुनाव यहाँ? ए बाबा, उहाँलाई पाप लाग्दैन, त्यो बच्चाहरू 19 जना बच्चाहरू जुन पहिलो दिन मरेको तिनीहरूको पाप लाग्दैन, तिनीहरूको निम्ति तिनीहरू श्राप लाग्छ तपाईँलाई। तपाईँले पहिला त्यो जेनजी 19 जना मर्ने कसरी मऱ्यो त्यसलाई छानबिन गर्नुहोस्। छानबिन गरेर त्यसको हत्यारा पत्ता लगाएपछि मात्र अनि चुनावको कुरा गर्नुहोस्। त्योभन्दा जबसम्म तपाईँले त्यो हत्याराहरू केपी ओली हो कि रमेश लेखक हो कि पुलिस हो कि त्यहाँ खल्टेको हलदारले हाने हो कि कसले हाने हो र बिचका घुसेको कोही मान्छेले हान्यो, त्यसको विषयमा छानबिन नगरिकन चुनाव सुनाव गर्ने तपाईँको कुनै अधिकारै छैन। यो एउटा सच्चा नेपालीको भावना हो। अहिले तपाईँले यही कुरो सरी हरेक नेपालीलाई गएर तपाईँले बाटोमा आज एक दिन आज यसो गर्नुहोस् न, 100 जना जति मान्छेसँग सोध्नुहोस्, सुशीला कार्कीले पहिला काम के गर्नुपर्छ भन्नुहोस् त भनेर सोध्नुहोस् त। 100 जनामा तपाईँले 100 जनासँग त्यही आन्सर पाउनुहुन्छ होला, जो पक्का नेपाली छ, जसलाई नेपालको माया छ र जो यो बच्चाहरूको जुन माया गर्छन् होइन, यो जेनजी भाइ बहिनीहरू भने यो नयाँ पिँढी, हामी किन जेनजी जेनजी भने त कुहिरेले जे भने त्यही भन्नुपर्छ र हामीलाई नयाँ पुस्ता। आखिर यो देशको परिवर्तनमा जुनसुकै बेला नि अब केही दिनमै हाम्रा बडा महाराज धीराज पृथ्वीनारायण शाहको जन्म जयन्ती, जन्मोत्सव भनौँ न अब त्यो मनाइँदैछ पुस 27 गते। उहाँले 1779मा यो धरतीमा पुस 27 गतेमा आएर चाहिँ अनि 18 वर्षको उमेर भइसकेपछि उहाँले राजकाज लिएको होइन। 18 वर्षको युवा हुँदाखेरि ल अब यो देश चाहिँ मेरो बुवाले नरभूपाल शाहले चाहिँ नुवाकोट हान्न खोज्या, सफल नभएको, अब म गर्छु भनेर त्यसको 2 वर्षभित्रमा गएर चाहिँ उहाँले चाहिँ एट्याक गर्नुभयो। त्यो सानै उमेरमा एट्याक गर्दाखेरि उहाँलाई त्यो रणनीति त्यति पुगिसकेका थिएन, उहाँ फेलियर हुनुभयो। त्यसपछि उहाँले अब कसरी गर्ने त भनेर रणनीति प्लान गर्नुभयो। त्यहाँ उहाँले भिजन सबैसँग सल्लाह लिएर अब पक्रो यहाँ यसै भएर भएन, अब देशलाई त्यहाँ माथि लानु पर्यो, लड्नु पर्ने पर्यो, के गर्ने भने विषय नगर्ची कहाँ गयो, विषय नगर्ची, ए विषय लडाइँ गर्नु पर्यो हेर, हतियारले हाम्रो हतियारले मात्र पुग्दैन रहेछ, काठमाडौँ पनि एकीकरण गर्नुपर्छ, हतियार चाहिन्छ, हामीसँग भएको यही धनुष बाण, यही भाला तरबारले मात्र पुगेन, बन्दुक सन्दुक पनि ल्याउनु पर्यो, पैसा कसरी जुटाउने त भन्दाखेरि विश्वनाथले महाराज एकैछिन भनेर अनि भित्रपट्टि स्वाट्ट कोठामा गएर एक मोहर लिएर आएर प्रभु भनेर दियो। ए कहाँ पाइनुहोस् तैँले के गरे, म तेरो घरमा एक मोहर माग्न आयो, सल्लाह पो लिन आयो त भने यही हो हजुर। हरेक घरबाट यो सुरुवात गरिबक्सियोस्, यो 1200 घरबाट हाम्रो यही हो, लिउँ अनि यही पैसा लिएर गएर हतियार किनेर लिएर आऊ र अनि अर्का देशमा एट्याक गरौँ। यसरी सुरुवात गरेर ओहो अनि एकदम राम्रो तर्क दिएछ, मैले त विचारै गरेको थिइनँ भने त्यसरी सुरुवात गरेर त्यही उमेरमा त्यसरी नेपालीहरूकै सहयोगले घरधुरी सहयोग पाएर नि, अर्थनीति त त्यो हो नि। अहिलेको ट्याक्स लिएर के हो, त्यो बेलामा त पृथ्वीनारायण शाहले घरभित्र एक एक मोहर उठाएर भए पनि गरेर गोर्खा राज्य फैलाउँदा फैलाउँदा यत्रो नेपाल त बनाइदिए उसले। फेरि यो देशलाई कहिले पनि आफ्नो छोराहरूलाई भाग लाएर दिएनन्। जुन मल्ल राजाले गरे, मल्ल राजाले 3टा छोरालाई कान्तिपुर, ललितपुर, भक्तपुर लगाइदिए, तर पृथ्वीनारायण शाहले आफ्नो भाइहरूलाई दिएन, भाइलाई पनि दिएन, छोरालाई पनि दिएन। आफू मरेपछि छोरालाई तिमीले यसो गर है शासन भन्नुभयो। अबको यो नवयुवाहरूलाई, यो जेनजी भाइ बहिनीहरूलाई हामीले यो पृथ्वीनारायण शाहको दिव्य उपदेशको बारेमा हामीले बताउनु एकदमै जरुरी छ कि हामी नेपाली कसरी बन्यौँ, हाम्रो इतिहास के हो, हाम्रा पूर्वज के हुन्, हामीले कसलाई मान्नुपर्छ, कसलाई मान्नु हुँदैन, होइन? हाम्रो धर्म के हो, हाम्रो संस्कृति के हो। ए बाबा, संसारमा हरेक क्रिस्चियनको मुलुक हुनुहुने रे, मुसलमानको हुनुहुने रे, अनि हामी सनातन हिन्दूवादीहरूको चाहिँ नहुने, त्यसको लागि किन आवाज नउठाउने? किन उठ्दैनन्, किन जाग्दैनन्? युवाहरू जाग्नु पर्यो के हाम्रो धर्म रक्षा गर्न, हाम्रो मुलुकको रक्षा गर्न पहिला हाम्रो धर्म भन्ने बुझ्नु पर्यो, ज्ञान हुनु पर्यो, अनि आफ्नो देश प्रेम हुन्छ। अब सोच्ने बेला आएन र सबैको आफ्नो आफ्नो मुलुक हुने रे, हामी किन, हामी चाहिँ सनातन धर्मीहरू, हामी हिन्दूवादीहरू भनेर किन नहुने? अब चाँडै नै हाम्रो एकजना हुनुहुन्छ नि, उहाँको नाम सिद्धि के जाति भन्नुहुन्छ नि,
कहाँ?
आचार्यजी हुनुहुन्छ एकजना, उहाँले चाहिँ पशुपतिमा सुरु गर्दै हुनुहुन्छ क्यारे। अब यसपालि चाहिँ उहाँले चाहिँ यसपालि शिवरात्रिमा चाहिँ धेरै धर्मगुरुहरूलाई लिएर आएर त्यहीँबाट चाहिँ म चाहिँ श्रीनिवास
ए श्रीनिवास आचार्य।
आचार्य हो, उहाँले अस्ति एनाउन्स गर्नुभएको थियो त्यो हाम्रो पृथ्वीनारायण शाहको यस विषयमा हाम्रो त्यो एउटा भेला भएको थियो, त्यहाँ जगमानजी चिफ गेस्ट हुनुहुन्थ्यो अनि अरू अरू पनि हुनुहुन्थ्यो। त्यहाँनिर श्रीनिवासजीले चाहिँ अनाउन्समेन्ट गर्नुभएको थियो कि हामी चाँडै हिन्दूको चाहिँ घोषणा गर्दैछौँ भनेर भने त्यसमा सबै जति पनि हुनुहुन्छ यहाँ दर्शक महानुभाव मेरो सुनिराख्नेहरूले साथ दिनुहोस्। अब यो आवश्यक भइसक्यो हामीलाई। र हाम्रा जेनजी भाइ बहिनी भने यो नयाँ पुस्तालाई हामीले एउटा हेर्नु, हाम्रो शिक्षा नीतिमा हामीले इतिहासमा किन नपढाएको होला यो पृथ्वीनारायण शाहको विषयमा, भक्ति थापाको विषयमा, अमर सिंहको विषयमा, भीमसेन थापाको विषयमा, बलभद्र कुँवरको विषयमा। खै अहिलेको युवामा त्यो जागृति बताउनु पर्यो नि। कार्ल मार्क्स, लेनिन, माओ सेतुङ तातन चारा, हामीलाई के मतलब? माओ सेतुङले आएर के गरेर आएको थियो हाम्रो देशमा? कार्ल मार्क्स लेनिनले के गरेर आएको थियो? उनका पछि लाग्छन् बा, अचम्म लाग्छ। जसले यो देश निर्माण गरे पृथ्वीनारायण शाहको चाहिँ उसका शालिग भत्काउने, अनि त्यस्ता पछि लाएर हिँड्ने फेरि गोर्खालीहरू, अनि जिताउने कसलाई? प्रचण्डलाई, जसले चाहिँ हिजो माओवादी माओवादी भनेर यही युवा पुस्ताहरूलाई घर घरबाट लिएर स्कुल स्कुलबाट थुतेर गएर बन्दुक हातमा राख्दैन भविष्य अन्धकार पार्दै, उसका सन्तानको त पारे भएन नि, उसको सन्तान त मेयर हुन पाएछ, कोही छोरो के भएको थियो, स्वकीय सचिव भएर बसेको थियो होइन। अब एउटा छोरी मेयर, एउटा छोरी उसको स्वकीय सचिव भएको होइन त, अनि छोरो पनि भएको थियो पहिला, अरूले के पाए त? अब बुझ्नु पाएन नेपालीले, ए आखिर यसो गऱ्यो हामीलाई त लडाएर हामी युवाहरूलाई मारेर फाइदा तिनीहरूले लिने। अब चेतना आउनु परेन। नेपोटिजम के जाति के के भन्छ नि नाता बाँचेर के बादमा त्यही किन त्यो त देखिरहेको छ त आफ्नो नेताहरूले गरेको, अनि त्यसको विरुद्धमा उब्लिनु परेन, आवाज उठाउनु परेन। कि बुद्धि छैन यहाँ? गिदीमा गिदी भएको ठाउँमा गोबरले पनि काम गर्छ होला, अर्कै चाहिँ नभन्नु होला, त्यो छ तिनीहरूको। किन त्यस्तो लाभको पछि लाएर हिँडिरहेछन्? चेतना छ भने त अब देखिसक्यो नि, ए यिनीहरूले त हाम्रो त भविष्य बर्बाद पार्दै। आखिर त्यही युवाहरू जहिले पनि यो देशको लागि युवाहरूबाटै सुरुवात गर्छ यो देशको परिवर्तनको निम्ति, अनि परिवर्तनको बेलामा फाइदा चाहिँ यिनीहरू चोट्टाहरूले लिन्छन्। अब यो चोट्टाहरू त सबै छर्लङ्ग 36 वर्षदेखि पनि नेपालीले थाहा नपर्ने कस्तो जात पऱ्यो। हरे शिव, 36 वर्ष भइसक्यो यिनीहरूले शासन गरेको हो, अझ यिनकै पछि लाएर बसिरहेछन्, मतलब छैन।
होइन, यिनले त शासन अझै पनि नछोड्ने जस्तो भयो नि। अब त्यत्रो जेनजी विद्रोह भयो, त्यत्रो लछार पछार भयो, कुटे, घर जलाए, यो गरे त्यो गरे, अनेकन गरे।
देखिरहेछ त
अब अहिले पनि शीर्ष टाउकाहरू बरु मिलीचुली सिटै बाँड्ने रे, भोलि भोलि जसरी हुन्छ चुनावमा जित्ने रे, यी जेनजी सेन्जी भन्नेलाई तल आउने रे, तर आफू सत्ता चाहिँ नछोड्ने रे।
यो जिल्ल्याउने काम हो कि जिल्ल्याउने। तपाईँलाई थाहा नै छैन यो राजनीतिमा कस्तो हुन्छ भने नि, राजनीतिमा जुन बोलिन्छ नि त्यो गरिँदैन। ठ्याक्क सुशीलाजीलाई ल्याएर कहाँ अल्मलाइदिए हेर्नुहोस् त, ठ्याक्क त्यो कस्तो ट्याक्टिस, ठ्याक्क उहाँको दुर्गा सेवतीजी यस्तो ब्यालेन्स गराउन जान्ने मान्छे भएर उहाँलाई ठ्याक्क श्रीमतीलाई प्रधानमन्त्री बनाउने मौका यही हो भने ठ्याक्क ल श्रीमान प्रधानमन्त्री बनिदिनुहोस् भन्यो। तर उनीहरूले प्रयोग गरिहाले, संविधान चाहिँ नचलाउनुहोस् है भनेपछि हुन्छ भने आउनुभयो। अनि सबभन्दा पहिला जनताको सिम्प्याथी लिन के गर्नुभयो? प्रतिनिधि सभा चाहिँ विघटन गरेर भन्ने। अनि अहिले राष्ट्रिय सभा चाहिँ किन राखिरहेको त? त्यो पनि गर्नु पऱ्यो नि, संविधान रिजल्भ गर भन्नु पऱ्यो, अनि मात्र पो उहाँ बस्न सक्नुहुन्छ। त्यो किन नगरे? किनभने यो सर्टेन टाइम यो अहिलेको जुन मुभमेन्ट, यो जुन आक्रोशित छ, यिनीहरूलाई कन्ट्रोल मात्र गर्नुहोस् है। अब ए त्यो बेलामा ल्याइदिए ऊ के त्यो के गुरुङ, सबिन गुरुङको के सुदन गुरुङ, अनि ए बालेन भने फेरि बालेन डाइरेक्ट फ्रन्टमा आएको छैन, उसको आफ्नो मान्छे पठाइदियो, सबै गऱ्यो नि यिनीहरू चाहिँ जाल झेल गरेर अब सामसुममा भयो नि, तातिएको त कन्ट्रोल भयो नि।
सुदन गुरुङ
अब देख्नुभयो आखिर उहाँलाई बनाएकै त्यही हाम्रो शेरबहादुरजी अनि ओलीजी, प्रचण्ड, यिनीहरू नै हो। अब कति नै नाटक गरेर देख्नु भएन उहाँ, हामीले ठुलो ट्याक्टिस गरेर बचा बना ट्याक्टिस, जुक्ति गरेर त्यसले त यो देश बनाउने जुक्ति गर्नुहोस् न, यो काम नलाग्ने संविधान बनाउनु जोड गर्ने के को जुक्ति?
बडो जुक्तिले
ए यो संविधान काम छैन फालिदिउँ ल, बरु म राष्ट्रपति पनि चाहिँदैन, यो देशको हित हुनु पऱ्यो भन्न सक्नुहुन्न। जुक्ति के जुक्तिले नेपाल के पाएको छौँ हामीले त्यो जुक्तिले? कागलाई बेल पाक्यो हर्ष र विश्वास भएर जुक्ति अचम्म लाग्छ बा। अब पनि यो म स्पेसल्ली युवा पुस्तालाई म भन्छु, तपाईँलाई झुक्क्याइरहेछ, नझुक्किनुहोस्। तपाईँले गएर अब सोध्नुहोस् राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई होइन, कतै नजानु, तपाईँ राष्ट्रपतिको जानुहोस्, यो संविधान फाल्नुहुन्छ कि सुशीलाजीलाई फाल्नुहुन्छ, दुईटालाई एउटा फाल्नुहोस् कि यो संविधान फाल्नुहोस्। यही संविधान अन्तर्गत तपाईँले सुशीलाजीलाई कसरी प्रधानमन्त्री बनाउनु भयो? सिफारिस त ओलीले गरेको भनेको छ। त्यही विषयमा मैले यसपालि एउटा हामीले चाहिँ केही साथीहरू मिलेर तत्कालीन अवस्थालाई हेरेर मैले ठ्याक्क जुन पहिला पहिला हिजो आजका कुरा भन्ने जुन मैले बनाउँथेँ नि, ठ्याक्क हिजो आज जे भइरहेछ त्यही सिनारियो मिलेर मैले चाहिँ टेलिसिरियल बनाउँथेँ र दर्शक समक्ष एकदम प्रख्यात पनि थियो, पपुलर थियो, मान्छेले मन पराउँथे, बाटै सुन्ने हुन्थ्यो, ढोका डामडुम्म लाग्थ्यो त्यो बेलामा, खालि मान्छे हाँसेको मात्र सुनिन्थ्यो बाटोमा हिँड्दा होइन, बाटोमा मान्छे देखिँदैन थियो।
हो
त्यस्तै गरेर मैले नि नवयुग भन्ने एउटा त्यस्तै बनाइदिएको थिएँ कि। पहिलो एपिसोड आउँदा त 40-50 हजार भ्युवर्स त आइहाले, दोस्रो पनि बढ्दै थियो। त्यस्तो गरेपछि कहाँबाट कुन शक्तिले के गर्यो के गर्यो, त्यो मेरो त्यो जुन डाइरेक्टर र क्यामेराम्यान त हरायो,
ए गायबै भयो एक्कासी सूचनै नदिकन।
अँ छैन यहाँ, कहाँ गयो त भैरवा पुगेर कुन चाहिँ अर्कै प्रोजेक्ट खिच्नलाई, यहाँ खिचिरहेको मान्छे सिरियल गइरहेको त उनीहरू त गायब, कुन शक्तिको प्रयोग भयो त्यो थाहा छैन है, त्यो एपिसोडै ड्रप भयो। अब त्यो क्यारेक्टरहरू पनि जुन जुन इस्टाब्लिस गरेको थियो त्यहाँ, त्यो इस्टाब्लिस गरेको क्यारेक्टरमा क्यारेक्टर पनि छैन, नत्र मैले नै फेरि क्यामेरा लिएर आएर फेरि रन गरिदिन्छु, म नै गरिदिन्छु, मान्छेले इन्जोय पनि गरेको छु। बुद्धिजीवीहरूले चाहिँ हेरेको थियो, बुद्धिजीवी सर्कलले हेरेको थियो, ए गायबै भयो, क्यारेक्टर पनि कहाँ हो कहाँ हो आफूलाई केही पनि थाहा छैन। त्यो जेनजीको जुन पात्र जो नौ पुस्ताहरू चाहिँ देखाएको थिएँ मैले, त्यो को को हो थाहा नै छैन, तिनीहरू पनि छैन, डाइरेक्टर पनि हरायो, क्यामेराम्यान पनि हरायो, अचम्म पऱ्यो। त्यहाँ पनि मैले यही कथा देखेको थिएँ। यसलाई गर्दा यिनीहरूले यस्तै यो गोलमालमा चाहिँ ठ्याक्क गाउँको एकजना वकिल साहबलाई लिएर आएर चाहिँ ल यो चाहिँ भने ए उहाँले चाहेर म कारवाही गरेर देखाउँछु, गाउँको यस्तो अन्याय गरे यो अत्याचारीहरूलाई यिनीहरूलाई कारवाही गर्नुपर्छ, म छु भन्छ। सबैजनाले उहाँलाई आएर अध्यक्ष बनाइदिन्छ गाउँको। फेरि अध्यक्ष बनिसकेपछि बेलुका चाहिँ फोन हुन्छ कि त्यहाँनिर, देख्नुभयो यसरी गर्नुपर्छ, गाउँलेहरूलाई ठिक पार्ने तरिका यही हो, तपाईँलाई हामीले टाइममा बचाइदिएको थियौँ, अब तपाईँले हामीलाई बचाउने, तपाईँको इच्छा पुरा भयो नि त, प्रधानमन्त्री बन्नुभयो नि त, ल प्रधानमन्त्री पनि बनाइदिए, अब प्रधान न्यायाधीश पनि भन्नुभयो, अब योभन्दा बढी केही चाहिन्छ भने जस्तो हो नि। त्यहाँ चाहिँ तपाईँलाई हामीले चाहिँ वकिल पनि बनाइदियो, न्यायाधीश पनि बनाइदिन्छौँ, अर्को त न्यायाधीश, अनि त्यसपछि अध्यक्ष, हाम्रो गाउँको अध्यक्ष पहिला है भने त्यो गरेर लाथे।
त्यो एपिसोड आउने साथै सबै गायब भए।
त्यो गरेर लाथे, प्लान गरेर ठ्याक्कै स्टोरी पनि डेभलप गरेर त गायबै भयो। छक्कै परिरहेको छु म त, बाबरे कस्तो यो राजनीति कहाँसम्म हुँदो रहेछ भन्ने चाहिँ भन्नै नसकिने।
यहाँलाई चाहिँ यो कसले यो कथा यहाँले तयार गर्ने, यसो गर्ने उसो गर्ने भनेर चाहिँ गरेनन् कसैले नि, धम्की धाक धम्की।
होइन, थाहा नै पाएन के। अब त्यो मेन कुरो तिनीहरूलाई त्यही गाउँबाटै, तिनीहरूकै गाउँमा पनि छ नि त, एमाले भन्ने पनि छ, तिनीहरूले हेरे अनि थाहा पायो होला, ओहो यसले त सबै कुरो त राज त खोलिदिनु ला भाइ, यिनीहरू अब कहाँ के प्रोजेक्टमा गयो त्यो कुरै उठाउँदैन अहिले तपाईँले नि, ए त्यसको एन्ड त गरौँ भन्छु। त्यस्तो छ राजनीति त गजब पो छ त।
अब अहिलेको यो राजनीतिभित्र चाहिँ बालेन शाह प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अगाडि सारेर जसरी जाँदैछन्, त्यो मनको लड्डु घिउसित खाँदैछन् कि वास्तविकता आउँछ कि त्यो परिस्थितिसम्म यिनीहरूले पुग्नै दिँदैनन्?
हेर्नुहोस्, यो देशमा मैले के देखेको छु भने नि, जो फटा बोल्छन्, जो गफ दिन्छन्, जसले एकदम सपना देखाउँछन् यहाँ, तिनका पछि लाग्दो रहेछन् कि नेपाली। आफ्नो भिजन केही पनि छैन कि। मैले यो सही यो गलत भन्ने कसरी हुन्छन् भने बालेन शाह प्रधानमन्त्री के आधारमा, मैले बुझेकै छैन के आधारमा हुने। उसको ऊ गएर आफ्नो जुन उसको एउटा भ्यालु थियो नि, आश देखाएर के ऊ भित्ते राष्ट्रपति बनायो होइन पहिला प्रचण्डलाई, गिरिजाले, गिरिजालाई पनि उसले पहिला भित्रै राष्ट्रपति नै बनाउनु ल्याएको होइन, पहिला तपाईँ राष्ट्रपति अनि त्यसपछि म भनेर देखाएर अनि लिएर आएर यो गणतन्त्र यो माओवादीलाई छिराएको होइन।
हो हो
धोका पछि अनि दरो गरेर चाहिँ करोड धाइला थिएन पछि यसले मलाई धोका दियो, प्रचण्डले गरेको थियो, धोकेबाज हो गरेर थालेन। अनि त्यसपछि आश देखाइदियो। अनि नेपालीलाई पनि हो 4-4 तोला सुन, 2-2 बिघा 2 बिघा जग्गा प्रचण्डले देखाएन आश, त्यसै पछि लाग्यो, त्यसैको सरकार बनायो नि। त्यसपछि त्यत्रो 100 कतिवटा सिट ल्यायो, 64वटा हो कतिवटा सिट लिएर आएको होइन 64 सालमा
220 सिट
220। ल हेर्नुहोस्, अनि नेपालीहरूलाई गफ दिने मान्छे, नेपालीले जजमेन्ट गर्ने हो कि को सही को गलत भन्ने चाहिँ रहने रहेछ। धेरै थोरै नेपालीमा पर्छन् होला, हुन त त्यसमा म पनि पर्छु, किनभने मैले पनि जो जो मान्छेलाई सही ठानेको थिएँ गलत निस्किरहेको छ अहिले। मैले सुशीलाजीलाई असाध्यै सच्चा मान्छे भयो भनेर भनेको, मैले अहिले जेनजीको विषयमा उहाँले कुरै नउठाउँदाखेरि उहाँलाई अपराध लाग्छ है, त्यो अपराधको नभागी नहुनुहोस्। जेनजी आउँछन्, कराउँछन्, ऊ आउँछन्, के गर्नु छोडु भने पनि केही पनि गर्ने भए के गरेको थियो, छोडिदिने नि। मैले सकिनँ, मैले जुन कारवाही गर्नु भने आएको दिनुहोस्, टेलिभिजन सबै ल्याउनुहोस्, टक्क पुरै तपाईँहरू जस्तो युट्युबहरू ल्याउनुहोस्, सबै फुल च्यानल ल्याउनुहोस्, हेर्नुहोस् म केही गर्छु कारवाही गर्छु भनेर आएको, तर मैले गर्न सकिनँ। त्यसकारण म यो बुढो साँडे भएर बस्न चाहन्न। अब आउनुहोस्, कसले लिने हो यो प्रधानमन्त्री पद लिनुहोस् भन्यो भने मान्छे ताली ताली बजेर स्याबास सही गर्नुभयो तपाईँले भन्दै, त्यो पनि नभन्ने हुनु, उनीहरूको गोटी जस्तो उनीहरूले जे भन्यो त्यही गरेर हेर्नुहोस्, यिनीहरूले यो फागुन 1 गते भएपछि यहाँ इमर्जेन्सी लगाएर अनि त्यो प्रतिनिधि सभा फेरि बिउजाइदिन्छन्,
प्रतिनिधि सभा फेरि बिउजाने।
फेरि बिउजाइदिन्छ। That is a game, त्यही हो पोलिटिक्स भने। किनभने नि उनीहरूले दुईवटा खेल खेलिरहेको छ नि, यहाँ हेर्दा चाहिँ चुनाव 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 भनेर सुनाइदिरहेको छन् होइन, अनि उनीहरू पार्टी सार्टी निर्वाचन आयोग भने यता भनेको छ उता भनेको छैन। आखिर यो देशमा सबै न्यायपालिका कार्यपालिका व्यवस्था कसको मान्छे छ? सबै उनीहरूकै मान्छे छ। न्यायाधीशहरूमा उसैको मान्छे हो, अख्तियारमा उसैको मान्छे हो, निर्वाचनमा उसैको मान्छे हो। यिनीहरूले यिनीहरूको एगेन्स्टमा गएर गर्छ नि त। जब यहाँको पुलिस प्रशासन कडा भए त पुलिस प्रशासनलाई गएर अहिले तपाईँले समात्न जानु, उसले समात्न जान्न त, अनि के गर्ने? त्यस्तोमा उहाँले प्रश्न बोल्न सक्नुपर्छ। मैले पुलिस प्रशासनलाई भने, मैले फलानालाई भने, मैले अख्तियारलाई भने, यसको अब यत्रो महिना लगाइसक्यो, के छानबिन भएको? यस्ता पनि छानबिन हुन्छ यो देशमा? हेर्नुहोस् न कानुन कसो घर घरमा गएर नि लिन जाने हो, फेरि बयान दिए के अरे उसले पहिले लेखेर ला भने त्यस्तो नि बयान हुन्छ। अनि त्यो कुरोलाई के हेरेर बसिरहेको छ अख्तियार? अनि त्यो पुलिस प्रशासन के हेरिरहेछ? अहिले त सर्वे सर्वा भने त नेपाली सेना हो नि त। यस्तो अन्याय हुँदैन के हेरिरहेको छ? के गरिआयो भन्नु पऱ्यो नि। तपाईँ नचन नचन काम गर्ने, घरमा बसेर नसके त्यही त मैले उहिलेदेखि भने सुशीलाजी तपाईँले सक्नुहुन्न बुझाइदिनुहोस् क्या नेपाली सेनालाई। यो देशको रक्षाको निम्ति नै बसेको हो नेपाली सेना। संविधान संविधान भन्दा तपाईँले सक्नुहुन्न भने पहिला दियो तपाईँलाई चान्स, अब मैले सकिनँ प्लिज लिनुहोस् है, नेपाली सेना जिम्मा लगाइदिएँ, अब तपाईँले जो जसलाई बनाउनु बनाउनु, म सक्दिनँ, छोड्नुहोस्। नत्र भने तपाईँलाई अधिकार छैन। त्यत्रो 19 जना जुन बच्चा र 75 76 भनेको छ, त्यो 75 76 जनामा त को को परेको छ त्यो थाहा छैन होइन। तर सुरु दिनको त 19 जना त हो नि, त्यो त नाबालकै हुन् त्यो बच्चा, त्यसमा त हुन त बुढा पनि परेका छन्। त तिनीहरूको पहिला रगतको त यहाँ इन्साफ हुनु पऱ्यो नि। यदि तपाईँले इन्साफ गर्न सक्नु भने तपाईँलाई पाप लाग्छ, बुझ्नुभयो? सराप छन् कि बिचराहरूले, तपाईँको आत्मा कहिले शान्ति हुँदैन। तपाईँ यो उमेरमा आएर आत्मा अशान्ति हुने काम नगर्नुहोस्, मेरो विनम्र अनुरोध छ। सक्नुहुन्छ भने त्यो पहिला त्यो बच्चाहरूको जुन हत्या भयो तिनको विषयमा तपाईँले केही कारवाही गराउनुहोस्, जाँच बुझाँच जति सक्दो चाँडो ल मैले गरेँ है भन्ने भन्नुहोस्, होइन भने यो घाँडो लिएर नबस्नुहोस्, तपाईँले गएर जिम्मा लगाइदिनुहोस्, छ त ठाउँ होइन। मैले त प्रश्न भने, त्यो बिचरा नाबालकहरूको त्यो हत्या भएको त तिनीहरूको नभइकन चुनाव गरेर चुनाव कसले खोजेको छ यहाँ?
चुनावको पनि यसो त्यहाँ सूची हेर्नुभयो भने समानुपातिको हो,
सबै आफ्नो आफ्नो मान्छे। त्यही त मैले अघि नै भनिसकेँ नि, माओसेतुङले ल्याएर के माओसेतुङको पार्टी भनेर लिएर आएर के के न यहाँ बन्दुक सन्दुक बोकाएर त्यत्रो बच्चालाई मारेर त्यो राज्य गरेर आयो, त्यो गरिब गुरुवाको बच्चा सच्चा मऱ्यो, उसको त एउटा पनि मरेन, न बाबुरामको पनि मऱ्यो न उसको मऱ्यो, प्रचण्डको मऱ्यो, बरु कालगतिले नै मऱ्यो होइन। त्यसको पनि फेरि छानबिन गर्न दिएन। अनि फेरि नेपाली जनता माओवादीहरू पहिला एउटा कुरा भन्नुहोस् त, त्यो माओवादी ताकामा प्रचण्ड भन्दा पनि बाबुराम हिरो नि त्यो बेला त होइन। बाबुराम भने बाबुराम आ के हो के हो, बाबुराम त गजब छ, गजब मन त यहाँनिर। उसले नै माओवादी छोडेर हिँडिसक्यो, अहिले माओवादी भने पार्टी नै छैन।
सबैले छोडिहाल्यो नि अब त।
अनि अब एउटा जेनजी पार्टी र एउटा बुढाबुढी पार्टी छ नि, एउटा मुखियाजी पार्टी, एउटा जेनजी एउटा मुखियाजी छ। बुढाहरूको मुखियाजी बुढा बुढा भएर होइन, एउटा जेनजी
त्यही पनि अब त्यही मुख्यजी पार्टीहरूले नै जेनजीवालाहरूले तल आउलान् जस्तो देखिसक्यो।
मुखियाजी पार्टीले खै थाहा छैन त्यो चाहिँ।
चुनाव पनि अब त्यो कुन कोणबाट देखिएला। अब यहाँनिर चाहिँ जे आजको दिनको यो परिस्थिति भयो, खास गरिकन अन्तर्राष्ट्रिय घटनाक्रमलाई हेर्दाखेरि भेनेजुएलाको जे प्रकरण भयो, यहाँ पनि हिजोको त्यो जेनजी आन्दोलनमा प्रत्यक्ष परोक्ष रूपमा विदेशीहरूकै हात भन्छन्। अब बारबरादेखिका कुराहरूलाई लिएर अमेरिका जोड्छन् कतिले, कतिले अनेकन कोणबाट व्याख्या विश्लेषण गरिरहेछन्। भेनेजुएला प्रकरण चाहिँ नेपालको हकमा पनि त्यस्तै हठात सत्ता चाहिँ परिवर्तन भयो, भले त्यहाँ चाहिँ उठाएर लगेर गयो, यहाँ चाहिँ त्यो परिस्थिति भएन पनि भन्छन्। त्यो घटनाक्रमलाई यहाँनिर लगेर जोडेर हेर्दा र हामी पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा हेर्दा यो राष्ट्र साना दुःखले आर्ज्याको मुलुक होइन भनेर त्यो अभिव्यक्तिहरू यहीँ अहिलेसम्म आउँदाखेरि चाहिँ यसलाई कसरी जोडेर हेर्नुहुन्छ?
सबभन्दा पहिला हेर्नुहोस्, त्यो भेनेजुएलाको नि के देख्नु भएको छ भने नि, त्यहाँ मिलिट्रीले नि केही पनि गरेको छैन, जनताहरू पनि खुसी भएर
क्युबाकोतिरको चाहिँ सेना मार्यो रे, क्युबातिरको चाहिँ सेनाहरू मार्यो अरे। अनि त्यहाँ इन्ट्रेस्टिङ चाहिँ त्यहाँका जनता खुसी मनाइरहेछन्, यहाँका नेताहरू विज्ञप्ति जारी गरिरहेछन्।
त्यही त अचम्मको कुरो। आफ्नो देशको कुरोलाई परिस्थिति बोलाउनु चाहिँ केही गर्नु छैन, अर्का देशमा चाहिँ बढी नाइके भइरहेछन्। नेपालीले त्यही अचम्म लाग्छ। ए त्यो देशको नेपाली हामी जस्तै त्यो भेनेजुएलाको नि, त्यो भेनेजुएलाको मान्छेले आफ्नो भेनेजुएलाको आफ्नो माया देखाएर गरे भए त उनीहरूले आवाज उठाउँथ्यो होला नि, त्यो सेनाले पनि त केही गर्थ्यो होला नि, केही पनि गरेन। तिनीहरूकै मान्छे धेरै त्यहाँ भइसक्यो। जस्तै हाम्रो यहाँमा जसरी घुसपिट भइरहेछ नि अहिले, जस्तै राष्ट्रपतिजीले ऊ राष्ट्रपति हुनुको निम्ति विद्यादेवी भण्डारीले नगरेको, उहाँभन्दा त धेरै पहिलाको नेता होइन रामचन्द्र पौडेल, होइन, धेरै उमेर पनि पाएको भए मान्छे होइन। उहाँले यो देशमा कुन संविधान के बनाउनु पर्छ, कुन लेख्नुपर्छ, नागरिक विधेयकमा गर्नुहुन्छ कि हुँदैन, लाज मान्नुपर्छ। नागरिक विधेयकमा उहाँले गरेको कुरो विद्यादेवीले नमानेको कुरो, राजालाई पनि पहिला त्यस्तो नागरिक विधेयक गर्दाखेरि राजाले त त्यो बेलामा आफूले त राजा जे गर्न सक्थ्यो नि, सर्वोच्चमा पठाउनु भयो। अनि उहाँले चाहिँ आउन पाएको छैन, स्वाट्ट साइन गरेर पठाउनु भयो।
हो।
अनि त्यस्तालाई हामी राष्ट्रपति भनेर बस्नुपर्ने रे। राष्ट्रपति देख्दाखेरि शिर न्युरोस् न, ओहो यो मेरो राष्ट्रको त ठुलो मान्छे हो मेरो। जसले राष्ट्रघाती काम गरेको छ त्यसलाई राष्ट्रपति भन्नुपर्ने हामीले। अचम्म लाग्छ, बोल्दैनन् फेरि। त्यो ठुल्ठुलो ओहदामा गएका मान्छेहरू त यो हाम्रो गान्धीको तिनवटा बाँदर जस्ता छन् कि, सत्य कुरा देख्न पनि नसक्ने, आँखा थोपेर बस्ने, सत्य कुरा सुन्न पनि नसक्ने, बोल्न पनि नहुने, नचाहिने कुरा सुन्छ, नचाहिने कुरा हेर्छ, नचाहिने कुरा केही बोल्छ। अनि के काम यो न्यायपालिका, कार्यपालिका, के न्यायाधीश के गयो? गलत भइरहेछ भने त गलतलाई गलत भन्नु पऱ्यो नि। के भएको तपाईँहरू किन त्यो पदमा बस्दाखेरि त्यो पद तपाईँ जुन जिम्मेवारी लिन बस्नु भएको छ नि, हैट त्यो मैले म माथि नै अन्याय गरेर जस्तो लाग्दैन? एउटा सच्चा मान्छेले त त्यो लाग्छ नि, मलाई त लाग्छ है। मलाई चाहिँ अब मलाई गएर चाहिँ ल अब कसैले आएर प्रधानमन्त्री बन भनेर म सुहाउँछ त, ए मलाई बन्दैन म बनिदिन्छु, क्राइटेरिया त केही छैन। तर जो मान्छेले नसक्ने त नसक्ने भन्नु पऱ्यो नि, र गलतलाई गलत भन्न सक्नु पऱ्यो कि। मैले यो पदमा बसेर मैले यो गर्न खाएको हो, म पुलिसको आइजी भनेको यो हो, म अख्तियारको भने यो आफ्नो के पद हो, त्यसको त जिम्मेवारी र त्यसप्रति त न्याय गर्नु पर्यो, त्यो नै छैन कि। आफ्नो आत्मै मारिरहेछन्, थाहा छ गलत भइरहेछ, अन्याय भइरहेछ, संविधानमा एउटा कुरा भइरहेछ, अर्कै कुरा भइरहेछ, बस्नेलाई पनि लाज छैन, हेर्नेलाई पनि आँखा पनि छैन, कान पनि छैन, मुख पनि छैन। यस्ता के काम यो बाँदरहरूको? एउटा सच्चा नेपाली भनेर भने सही बोल न। मैले त हेर्नुहोस् आफ्नो तर्फबाट गर्ने काम के गरेको छु भने, म आज कलाकार, म भने त समाजको ऐना हो, मैले समाजमा वास्तविक के हो भन्ने कुरा देखाउनुपर्छ। र अहिलेको बेलामा चाहिँ मैले के गरेको छु भने अस्ति न त्यो नवयुगबाट चाहिँ देखाएँ, 3 हप्ता जति भएको थियो झापझुप भइहाल्यो होइन। अब अहिले चाहिँ के गर्ने त भन्दाखेरि अहिले चाहिँ नयाँ युवाहरूमा चाहिँ चेतना फैलाउनलाई दिव्य उपदेशबारे जानकारी दिलाउन हाम्रो नेपाली सेनाको एउटा कार्यक्रम छ, माटोले माग्दैन आफैले दिनुपर्छ भन्ने। त्यो कार्यक्रममा पृथ्वीनारायण शाहको दिव्य उपदेश के थियो भने त्यो जेनजीहरू युवा पुस्ताहरूलाई चाहिँ देखाएको छु कि मैले एउटा चाहिँ त्यो चाहिँ सायद 27 गते त हाम्रो टाइम पर्दैन, हाम्रो 29 गते आउँछ टेलिभिजनबाट, नेपाल टेलिभिजनबाट र सबै च्यानलबाट र युट्युबमा नि त्यही दिन हालिन्छ। र कृपया म जुन दर्शकले मलाई हेरिरहनु भएको छ तपाईँहरूलाई मार्फत म के भन्छु भने त्यो चाहिँ तपाईँहरूले आफ्नो घरको बच्चाहरूलाई, बुढापाकालाई त थाहा छ पृथ्वीनारायण शाहको महत्त्व भने होइन, अब बच्चाहरूलाई चाहिँ अब के हो त हाम्रो पृथ्वीनारायण शाह, उहाँले के गर्नुभएको थियो भन्ने त्यो विषयमा चाहिँ प्लिज तपाईँले त्यो कार्यक्रम हेरिदिनुहोस् र तपाईँले एउटा आफ्नो चाहिँ के लाग्छ तपाईँहरूको फिडब्याक, मैले प्रतिक्रियाहरू चाहिँ यसो पाएँ भने आगामी दिनमा यहाँहरूलाई कस्तो खालको कार्यक्रमहरू मनपर्छ, यस्तो यस्तो बनाउनुहोस् न भन्ने सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्, त्यही अनुरूप चाहिँ म त्यो कार्यक्रम तयार गर्ने चाहिँ म कोसिस गर्नेछु। र यो 29 गते, यो पुस 29 गते चाहिँ तपाईँले चाहिँ त्यो पृथ्वीनारायण शाहको दिव्य उपदेशमा आधारित त्यो टेलिफिल्म चाहिँ हेर्न नबिर्सिनु होला।
जस्तो पृथ्वीनारायण शाह देशको राष्ट्र निर्माता, यो देशले सम्झिँदैन। अब पृथ्वी जयन्ती मनाउने विषयमा नि कत्रो रस्साकसी चल्ने, कहिले मनाउने कहिले नमनाउने अनेकन भयो।
अनि पृथ्वीनारायण शाहका शालिगहरू पनि यो बिचमा तोडफोड हुनेदेखि अनेकन भए। हामी यसो भारतमा हेर्छौँ, महात्मा गान्धीप्रतिको कत्रो श्रद्धा छ, अनेकन अरू देशमा पनि त्यो देशको निर्मातासँग त ठुलो एक खालको श्रद्धा भाव, तिम्रो कारणले हामी यो रहन पायौँ भन्ने खालको अपेक्षा गरिन्छ। यहाँ चाहिँ किन यो पृथ्वीनारायण शाह भनेपछि एउटा त्यो खास गरिकन जनजाति तबका त्यसका केही नेताहरू चाहिँ नि पुरै चाहिँ योभन्दा अगाडि त तस्बिरमै आगो लगाएको समेत आएका थिए, अब अन्य पनि यो चाहिँ यो किन, यो केले यस्तो सिर्जना गरिरहेको छ यो?
इमान्दार पुलिस, इमान्दार ऊहरू नभएर हो कि उनीहरूले पृथ्वीनारायण शाह गएर झ्यापझुप गरेर उसको घरमै गएर समात्नु पर्दैन। पृथ्वीनारायण शाहको शालिगमा थुक्नेलाई म त्यो ठाउँबाट काटिदिन्थेँ साँच्ची। अहिले पनि त्यो सम्झिँदा कहिले कहिले त्यसो घरमै गएर हानु कि जस्तो लाग्छ मलाई। तर पहिले त पुलिसको कर्तव्य होइन, हाम्रो राष्ट्र निर्माता भनेर कि नभन्नु, राष्ट्र निर्माताको यसलाई नोट अर्काको देशमा नोट च्यातिदिँदाखेरि त मान्छेलाई गएर कारवाही हुन्छ भने पृथ्वीनारायण शाहको शालिगमा थुक्नेलाई के हेरेर बस्छ त्यसले? जोसुकै होस् न, आइजी होस् कि एउटा पुलिसले गएर समात्नु पऱ्यो नि। मैले त मेरो अगाडि त आङछिङ पऱ्यो भने म देखाइदिन्छु त्यसलाई, मेरो अगाडि नपरोस्। ल अहिले पनि अब ल यसपालि आएर ल च्यालेन्ज, ल यो पृथ्वी जयन्तीमा म त्यहीँ हुन्छु, त्यहाँ आएर ल आएर थुक्न आऊ त सक्छौ भने, हिम्मत छ भने ल हेरौँ। जिल ल्याउने सबलाई अनि चुप्लाएर बस्ने मान्छे, जसको कारण कि नागरिकता फालेर हिँड। जसले पृथ्वीनारायण शाहलाई मान्दैन उनीहरूसँग कुनै अधिकारै छैन कि नेपाली नागरिक लिने। नेपाली भनेर नागरिकता लिन्छौ भने यो नेपाल बनाएको पृथ्वीनारायण शाहले हो, होइन भने नागरिकता फालेर हिँड। त्यो देशमा बस्ने अधिकार कसले थियो? ए त्यो बौद्धको मान्छे त्यहाँबाट त्यसलाई लखट्नु पऱ्यो, त्यो हाङछेरिङ भन्ने हो कुन चाहिँ हो त्यो, मिल्छ त्यसलाई त्यहाँ बस्न? नेपाली त्यस्तो नेपाली हुन्छ? आफ्नो बाउलाई त पनि त्यसले त्यसको घरमा सायद त्यसको बाउलाई पनि त्यसले लातका लात हानेर राखिरह्यो होला। जसले पृथ्वीनारायण शाहको महत्त्व बुझ्दैन त्यसले आफ्नो बाउ आमाहरूमा कहिले पनि आदर गर्दैन। बुझ्नुभयो? तपाईँ घर छर छिमेकी वरिपरि कोही हुनुहुन्छ भने यो सुनिरहनु भएको छ भने त्यो तपाईँको त्यस्ता छिमेकीलाई तपाईँहरूले कारवाही गर्नुहोस्, बुझ्नुभयो? ल म यो टेलिभिजन मार्फत अलिकति जोशी नै भएँ होला, मलाई त्यति चित्त दुखाएको छ कि के हेरेर भाइ त्यो पुलिस प्रशासन यो गर्दाखेरि नि यार एउटा राष्ट्रको अपमान हो त्यो त, राष्ट्र निर्माताको अपमान। अनि के काम त्यो त्यहाँ गोर्खामा चाहिँ बिहान बिहान बिकुल राष्ट्र निर्माता सलामी भनेर मात्र हुन्छ र? सच्चा इमान्दार पुलिसहरूले त कर्तव्य देखाउनु पर्यो नि। हामी सक्दैनौँ, हामीलाई त हामीसँग त्यति अधिकार छैन भने दिनुहोस् आर्मीलाई, हामी गर्छौँ। ल पहिले त्यो काम त पहिले पुलिसको हो नि त, प्रशासनिक काम यस्तो गर्ने त हामीले त होइन नि, हामी त राष्ट्रको निम्ति पढ्दाखेरि मात्र गर्ने हो नि, हामी त यो प्रशासन सुशासन यस्तो काममा जाने होइन। तर राष्ट्र निर्मातालाई थुक्दाखेरि टुल्लु टुल्लु हेरेर बस्ने कहीँ हुन्छ?
अब अन्तिममा पनि छौँ। पृथ्वीनारायण शाहलाई यो राष्ट्रले गर्न पर्ने के हो? अब भइरहेको त हामीले चर्चा नै गरिहाल्यौँ। अब आगामी दिनमा नयाँ पुस्तालाई गर्दैन पर्ने यो राष्ट्रले एक खालको यो अब हरेक वर्ष त्यहाँ जाने अनि अब प्रधानमन्त्रीलाई इच्छा लागे जाने, इच्छा नलागे नजाने, प्रधानमन्त्री पनि आफ्नै छन् यहाँ। राष्ट्रपति चाहिँ एकचोटि विद्यादेवी भण्डारी जानुभएको देखियो। अब अरू कोही नेताहरू स्वेच्छाले जाने अथवा भनौँ यहाँहरू जस्तै कलाकार अथवा समाजका केही बौद्धिक वर्गहरूलाई चाहिँ चासो भइराख्ने, समग्र रूपमा यो देशले नै, यो देशको निर्माता हो नि, यो व्यक्तिगत रूपमा त बोलेको छैन, कोही व्यक्तिका लागि भनेर यो पनि गरेको छैन भने त्यसले दिनपर्ने लिनपर्ने बाटो चाहिँ कस्तो हो?
त्यही हो, सदा महत्त्व बुझ्नु पऱ्यो के, पृथ्वीनारायण शाह भनेको महत्त्व बुझ्नु पऱ्यो। त्यो स्कुल शिक्षादेखि नै हुनु पऱ्यो। त्यसै भएर मैले त्यो अहिले भर्खर भनेर टेलिफिल्म त्यो स्कुलको बच्चालाई मैले देखाएको छु कि त्यो स्कुलको विद्यार्थीलाई चाहिँ पृथ्वीनारायण शाहको दिव्य उपदेशको बारेमा चाहिँ त्यहाँ देखाएको छु कि। यहाँ अब सबभन्दा पहिला हामीले सबभन्दा पहिला हाम्रो राष्ट्र निर्माताको महत्त्व के हो भन्ने कुरो हामीले बुझ्नु पऱ्यो र बुझाउनु पऱ्यो। शिक्षित वर्गहरू, बुद्धिजीवी सबैले चाहिँ आफूले आफ्नो क्षेत्रमा आफूले आफूले जानेका बच्चाहरूले त्यसले चाहिँ हाम्रो धरातल के हो के, हाम्रो बेस के हो, त्यो बुझ्नु अति जरुरी भयो।
हामी अर्काको कुरा, लुगा पनि अर्काले लगाएको राम्रो, भाषा पनि अर्काको विदेशीको राम्रो, सङ्गीत पनि उसैको राम्रो, जे पनि अर्काको राम्रो, त्यसको पछि लाग्यो कि हामीले आफ्नो धरातललाई निहालेर हेरौँ, हामी कुन धरातलबाट आएको हो। यो जेनजी पुस्ता के को जेनजी पुस्ता भने पृथ्वीनारायण पुस्ता भन नि त, होइन? पृथ्वीनारायण सरले नि त्यही उमेरमा हतियार उठाएर हिँडेको, पृथ्वी पथ भनेर किन नहिँड्ने? प्रचण्ड पथ रे, कतिले बाटो देखाउने रे, त्यत्रो प्रचण्ड मात्र भएर के देखाएको थियो बाटो? प्रचण्ड पथ, प्रचण्ड पथ, जसको भिजनै छैन, केही छैन, दिमागको ठाउँमा के छ त्यस्ताको पथका पछि लाएर हिँड्ने। त्यो पथमा गएर कोही पनि मुनु खाल्डोमा पुगिन्छ, तिम्रो सन्तान मर्छन्, त्यति हो। उनीहरू चाहिँ उस ठाउँमा गएर त्यो बसिदिन्छन्। अहिले त माओवादी पनि छोड्दै के के अब त।
अब प्रचण्ड पथ पनि सेलाइसक्यो, अब त तारा पथ, हँसिया हथौडा पथ पनि गइसक्यो, माओवाद पनि सिद्धियो।
अब मुखियाजी भनिहालेँ नि मैले, मुखियाजी पथ अब
त्यही पनि बाँडीचुडी खाने, त्योभन्दा अगाडि एकचोटि दिल्ली गएर आइपुगे।
के गर्ने, के भयो त हामीलाई? दिल्ली जाओस् कि अमेरिका जाओस् कि जेसुकै जाओस् न, रसिया जाओस्, के अरे गएर के हुन्छ? देखिया छैन अब यिनका हालत, या आफ्नो केही समूह लिएर बचेर हिँड्ने त हो नि। के गर्नु, दुर्भाग्य तपाईँ हाम्रो यही हो। हाम्रो देशको जगमानजी जस्तोहरूलाई चाहिँ राष्ट्रिय सुरक्षा दिन्छ त, आर्मी पुलिसले सेक्युरिटी दिन्छ। जो जो ज्यानमारा छन् नि तिनीहरूलाई हेर्नुहोस्, तिनका पछि चाहिँ आर्मी पुलिसले उनीहरू सुरक्षा गरेर, जसलाई मार्नु पर्यो त्यसलाई सुरक्षा दिएर हिँडेको छ, जसलाई सुरक्षा गर्नु पर्यो त्यसलाई वास्तै छैन। यही हो दुर्भाग्य, गर्नुपर्ने यही हो। सही र गलतको पहिचान गर्नु पर्यो नेपालीले। अब पनि ढिलो भएन र।
यसका लागि सबै एक ठाउँमा रहनु पर्यो। हुन्छ, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल भाइ, यो मलाई धेरै पछि मैले आफ्नो मनमा लागेको यो पृथ्वी जयन्तीको विषयमा मैले यो त्यो भए पनि मैले आफ्नो तर्फबाट मेरो क्षेत्रबाट म जे गर्ने त्यो गरेको छु। कलाकारले गर्ने त्यही हो, मैले आफ्नो क्षेत्रबाट गरेको छु। आगामी दिनमा पनि यहाँहरूको सरसल्लाह चाहिन्छ भनेर आह्वान गरेको छु। सायद यहाँहरूले यो कार्यक्रम हेरिसकेपछि, मेरो त्यो 29 गतेको कार्यक्रम हेरिसकेपछि केही सुझाव दिनु होला भन्ने मैले ठुलो आशा लिएको छु। धन्यवाद।